राम्रो गुण लड्यो भने त खतम हुन्छ नि होइन।
सही हो।
So hi beautiful people, welcome to back our YouTube channel. So स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि पनि न्यू डे न्यू भ्लगको साथ एनटिजी भ्लग तपाईहरुको माझमा आइसकेको छ। अनि त्यसपछि आज चाहिँ कता जाँदैछ के गर्दैछ भनेर त यसो तामाङको छोरो छु छ जस ल्याङ्ग्वेज चाहिँ मिलाउनु पर्ने हुन्छ। सो अनि त्यसपछि चाहिँ आज म घट्टे खोला हाम्रो गाउँको ब्युटिफुल वाटरफलतिर जान लागिरहेको छु होइन। एकदम ओभरै दामी खालको छ। अनि त्यता जाउँ भनिरहेको छु। अनि अहिले चाहिँ म च्याउके घरबाट फर्किँदैछु। अनि टक्क मन भनेको आज मौसम पनि क्या क्लियर ओभरै दामी पाराको छ है, जताततै देख्न सक्नुहुन्छ। त्यो माथितिर छ है खस्रुको रुखहरू। अनि ट्याक्क यहाँतिर एउटा घर छ होइन। अनि त्यसपछि म चाहिँ यस्तो भ्लग हान्दै हिँड्दैछु। हेलो हेलो बोजू दर्शन, को को हुनुहुन्छ? एक्लै हो? ए म नि यसो घरतिर पुगेर आएको क्या, भिडियो बनाउँदै जानु पर्यो। यहाँ घरमा एकजना बोजू हुनुहुन्छ। अनि त्यो बोजूसँग म गफ हान्दै जान लागेको होइन। पुरा यहाँ पछाडिबाट चाहिँ यता साइडमा चाहिँ देख्दै होला घामको लाइट चाहिँ ओभरै दामी परेर होला। अनि त्यसपछि मैले भनेको खतरा खालको छ भनेको थिएँ, ऊ त्यो पर हो देख्न सक्नुहुन्छ, ऊ झर्ना सर देख्दैछ है। त्यसपछि यतातिर हाम्रो बोजू त्यहाँ बसेर टुलु टुलु हेर्दै हुनुहुन्छ। अनि त्यसपछि बादल पनि त्यस्तो खतरा आएको छ है। अनि म चाहिँ त्यहाँ खोलासम्म गएर चाहिँ यसो ट्याक्क खोलाको भिडियोहरू बनाएर चाहिँ म घरतर्फ जान लागिरहेको छु। अनि खोइ मम्मी कता जानुभयो त? म त भर्खर सिक्लायो त यार। अनि अहिले गाम्रो गुण लड्यो भने त खतम हुन्छ नि होइन।
सही हो।
यसो भ्लग हान्दै जाउँ भने के त यहाँ। त्यसपछि चट्ट अनि अघि चाहिँ मैले यस्तो बाइक साइक राइड हान्दै आइरहेको थिएँ। अनि त्यसपछि त्यो बाइक राइड हान्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब मलाई खासै यस्तो अफरोडमा पर्फेक्ट चलाउनु भन्दा नि ठिक ठिकै हो, अलिअलि आउँछ। अनि त्यसपछि उयो दाइले चाहिँ अब आन्टी लग्दैन त भन्दै थिएँ। अनि त्यसपछि अब मलाई चाहिँ अब होइन आफै त यस्तो धर्खर यताउता गाद्रा गुद्रुङ गर्दै चलाउने मान्छे होइन, अर्को अब फोकटी लडिहाल्यो भने त तनावै हुन्छ, त्यहाँ फेरि छुट्टै तनाव उत्पन्न हुने सिर्जना हुने खालको ऊ हुनसक्छ नि त, अब कार्यक्रम हुनसक्छ। त्यही भएर चाहिँ नो रिस्क, रिस्क चाहिँ नलिउँ भन्ने कुरा हो। त्यसपछि दामी छ क्या यहाँको रे। अब यहाँतिरबाट चाहिँ एउटा म यस्तो यो ढुङ्गामाथि चढेर चाहिँ अब यस्तो एउटा सिनेमेटिक टाइपको भिडियो बनाउँछु। सो हेरौँ है त ल गाइजहरू, यहाँबाट चाहिँ कडा छ जस्तो छ है। आमा भ्यू चाहिँ ओभरै दामी देखिएला जस्तो छ। फेरि यहाँबाट झऱ्यो भने चाहिँ मान्छे फेरि छतसुल्ल होला जस्तो छ है। सो अब एकताल सिनेमेटिक हेरौँ है त ल।
तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै।
फर्की फर्की नहेर मलाई। सो सिनेमेटिक भिडियो त कस्तो लाग्यो यसो हेरिहाल्नु भयो होला होइन। अब फेरि म आफ्नो गन्तव्यतर्फ जान लागिरहेको छु वाटरफल। सो अनि त्यसपछि फाइनली मेरो चाहिँ अब 8000 जति सब्सक्राइब चाहिँ कम्प्लिट हुन लागिसकेको छ। अनि त्यसपछि त्यसको लागि चाहिँ अब मैले धेरैभन्दा धेरै अब तपाईँहरूलाई के भन्नु अब होइन, त्यो अब धन्यवाद यसो सहानुभूति त्यस्तो देखाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई। अब 10K सब्सक्राइबमा चाहिँ म अब मिठो सेलिब्रेसन हान्छु भनिरहेको छु। अनि त्यसपछि अब चाहिँ डेली भ्लग हालौँ भनेको, अब डेली भ्लग भनेको अब के हुन्छ हुन्छ होइन, त्यही हो। डेली भ्लग हाली नमिल्ने पनि रहेछ। अब भनेको मतलब 2-3 दिन एब्सेन्ट गर्दै हाल्दा पनि डेली भ्लग जस्तो मानौँ होइन। अनि त्यसपछि अब चाहिँ म यहाँबाट झर्ना पुग्नलाई चाहिँ धेरै टाइम नलाग्न पनि सक्छ, भन्दा पनि कुद्दै गयो भने चाहिँ अब 5 मिनट, अनि बिस्तारै टक्क मेरो फ्यामहरूसँग बोल्दै गयो भने चाहिँ लाग्न सक्छ टाइम अलि होइन। त्यही नै हो। अनि त्यसपछि चट्टै यता अगाडितिर चाहिँ एक दुईजना मान्छेहरू हिँडिरहेको छ क्या, जस एउटा भैँसी हो कि राँगो हो कि खेदेर। अनि म पनि यसो पछाडि पछाडि यसो चलपल दिउँ न त भन्दैछु। यस्तै छ है हाम्रो गाउँको बाटो, मेन हाइवे भनेको चाहिँ होइन। अब यस्तो लुटपाट मचिने ठाउँमा हुन्थ्यो भने चाहिँ अब यहाँतिर चाहिँ एकदम कडै लुट्थ्यो होला होइन। अब यस्तो पैसा सैसा गहना सहना पहिला सङ्कटकालतिर हो भने चाहिँ ओभरै मिठो पारामा लुट्थ्यो होला। सो देख्न सक्नुहुन्छ नि त गाइजहरू होइन, यता पनि कोही घर सर केही छैन, सो यता पनि केही छैन। अनि यहाँ बिचमा पऱ्यो भने त आम्मा राति राति हिँड्दाखेरि चाहिँ अहिले चाहिँ होइन के छ भन्दाखेरि चाहिँ अहिले हाम्रो गाउँ मात्र नभइकन अब कतिजना भ्युवर्सहरू हुनुहुन्छ यसो कमेन्ट हान्नु होला। हाम्रो गाउँमा चाहिँ यसो अब गौरीशङ्कर संरक्षण क्षेत्र घोषणा भएको छ। त्यही भएर चाहिँ यतातिरको अब वन्यजन्तुहरू अब त्यो मानौँ न बाघ भालु सालु यसो अब आक्रमण गर्ने खालको, अब मान्छेलाई पनि आक्रमण गर्न सक्ने खालको अब जीवजन्तुहरू पनि टन्नै पाइन्छ क्या यहाँ जङ्गलतिर। यसो तपाईँहरू देख्न सक्नुहुन्छ नि होइन गाइजहरू, यस्तो जङ्गल छ। अनि त्यसपछि त्यो भएको कारणले गर्दा चाहिँ राति राति एक्लै दुक्लै हिँड्दाखेरि पनि यसो अब यतातिर हेर्नु न, अब राति आइयो भने त यतै घारीबाट निस्किन सक्छ, यतैबाट निस्किन सक्छ, तनाव हुँदैन त है। त्यही भएर राति राति हिँड्नु नि गाह्रो छ। अनि त्यसपछि चाहिँ अब चाहिँ म झर्नाको आसपास पुग्न लागिसकेको छु गाइजहरू। सो त्यही नै हो है। अब चाहिँ अलि उता झर्नामा पुगेपछि भिडियो बनाउनु पऱ्यो। अब के धेर बोलेको भन्दा पनि यसो अब झर्ना सर्ना देखाएर एक्सप्लेन हानेको चाहिँ दह्रो मजा आउँछ जस्तो लाग्छ है मलाई चाहिँ। अब तपाईँहरूलाई के लाग्छ त्यो पनि कमेन्ट ठोकौँ है। यहाँ पारी चाहिँ एकदम मिठो भिड छ क्या, आमामा डेन्जर छ नि त भिड। तर त्यो भिडमा चाहिँ एकचोटि पनि भिरमौलीले गुड लगाएको छैन।
सानो रेलै चढेर
पर्खी पर्खी नहेर मलाई तिमी भनेर। झर्ना चाहिँ देख्न सक्नुहुन्छ गाइजहरू, यता पछाडितिर छ। सो यसलाई चाहिँ के भन्छ भन्दा यो खोलाको नाम चाहिँ झर्नै भनौँ होइन, जस्तो आएँ हजुर त्यस्तै पस्किएको छु भन्थ्यो एउटा है। त्यस्तो चाहिँ अब त्यस्तो त्यस्तै हो। अब हल्का साउन्ड सुनेको छैन होला। यो खोलाको नाम चाहिँ घट्टे खोला भन्छ होइन। यो घट्टे खोला भन्नुको पनि एउटा रिजन छ। सो त्यो रिजन चाहिँ कतिपय अब गाउँतिर बस्ने मान्छे हुनुहुन्छ भने चाहिँ किन राखेको होला भनेर थाहा पाइसक्नु भयो होला। सो घट्टे खोला भनेको चाहिँ जुन यो खोला देख्दै हुनुहुन्छ नि त, यो खोला चाहिँ माथि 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 लेकतिरबाट आएको हो। अनि दुई तिनवटा गाउँहरू बिचबाट पनि गुज्रेर आएको खोला हो यो। त्यो खोलामा चाहिँ अब घट्टै घट्टा हुन्छ नि त। यो घट्टा भनेको अब सहरतिर के भन्छ त्यसलाई मिल, पिठो पिन्ने। तर यतातिर चाहिँ अब सानो अब ट्र्याक्टर टर जस्तो बनाएर ढुङ्गाको अब दुईवटा ढुङ्गाले सर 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 घुमेर त्यहाँतिर चाहिँ हल्का बिस्तारै बिस्तारै अब गहुँ मकै आदि इत्यादि के के हुन्छ त्यो पिनेर चाहिँ चट्ट अब के भन्छ पिठो बनाउनेलाई चाहिँ यसो अब पिठो पिन्ने ठाउँलाई चाहिँ अब घट्टा भन्छ होइन। अब त्यो घट्टै घट्टा छ क्या त्यतातिर, त्यही भएर चाहिँ घट्टे खोला भनेको हो है। यहाँ हिँड्नु अलिक अप्ठ्यारो असहज भयो जस्तो लाग्यो मलाई। अनि त्यसपछि हाम्रो गाउँको भ्यूहरू चाहिँ यस्तो मिठो छ नि है कि टक्क देख्न सक्नुहुन्छ है। आमामा चट्ट हेर न, त्यही माथि यस्तो मिठो टन्टलापुर घाम लागेको छ कि होइन, यस्तो दामी टन्टलापुर घाम लागेको छ कि अब हिँड्ने मान्छेको पनि अब यहाँ हुन्छ नि त, मेरो कपाल डेन्जर भइसकेको छ। अब तालु सालु डर्ने टाइपको होइन, कसम यदि तालु मात्र हुन्थ्यो भने चाहिँ पुरै ड्याङड्याङ डुङडुङ डर्थ्यो। अनि त्यसपछि अगाडि अगाडि चाहिँ त्यहीँ यो दाइहरू पनि भैँसी खेदेर जानु लागिरहेछ उता कहाँसम्म हो। अनि त्यसपछि भ्यू त के कुरा गर्नु के गाइस यार, नेचर बवाले छ। यस्तो भ्यू चाहिँ हत्तपत्त कोही मान्छेले हेर्न पाउँदैन, त्यो जुन मेरो भ्लग हेर्नुहुन्छ त्यो मान्छेले मात्रै हेर्न पाउँछ क्या यस्तो भ्यूहरू चाहिँ है।
सानो रेलै चढेर यो मन जल्छ हेर।
सो गाइज केसिङको त्यो अब ब्युटिफुल वाटरफलको यात्रापछि चाहिँ म यतातिर आइसकेको छु। सो देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ उँधोतिर एकदम बवालै दामी खालको भ्यू देख्न सक्नुहुन्छ। यता जुन साइडतिर यता पहेँलो पहेँलो देखिराख्नु भएको छ त्यो चाहिँ सबै धानबारीहरू हो होइन। त्यहाँतिर चाहिँ धान चाहिँ वाइल्ड पारामा पाकिसकेको छ। अनि यहाँबाट त्यहाँ देख्नुहुन्छ त्यो चाहिँ बाल्दिङ हो। अनि त्यसपछि अब म जाने चाहिँ ट्याक्कै यहाँबाट उता त्यो घर देख्ने ठाउँबाट चाहिँ उता जानुपर्ने हुन्छ। सो घुम्दै अनि त्यसपछि हिमाल पनि दामी थियो, तर त्यहाँ हिमाल चाहिँ छेकिसकेको छ। अनि अब चाहिँ एकछिन चाहिँ म यहाँ बसिवरी जाउँ कि भन्ने कुरा, ओभरै मिठो हावा आउँछ, त्यो भएर एकछिन यहाँ बसौँ भनेर चाहिँ अब यहाँ बसिवरी जाने कुरा हुन्छ। अनि त्यसपछि यहाँबाट पनि झऱ्यो भने चाहिँ ओभरै फेरि गइहाल्ने खालको ठाउँहरू मात्र छ क्या हाम्रोतिर चाहिँ होइन, यता डाँडा डाँडातिर चाहिँ त्यही नै हो। अनि त्यसपछि अब धेरै लामो लामो भ्लग पनि अब खासै मजा नआउने रहेछ, अब खासै त्यस्तो विषयवस्तु नभइसकेपछि। सो त्यही नै हो, अब आजको भिडियो पनि के भयो कस्तो भयो भन्ने यसो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। सो त्यही नै हो। अनि आजको भिडियोबाट चाहिँ अब यसो बिदा लिन चाहन्छु, अनि नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै आजको भिडियो बिदा लिन चाहन्छु। हस् त धन्यवाद, बाई बाई।